गैडाकोट नगरपालिका वडा नम्बर 9 राजमार्ग नजिकै रहेको मेला काग्युलिङ्ग महाबौद्ध गुम्बा आन्तरिक पर्यटकहरूको गन्तव्यको रूपमा विकसित हुँदै गएको छ। हेर्दा निकै सुन्दर देखिने यो गुम्बा 2067 सालमा स्थापना भएको थियो। गैडाकोटमा रहेको मनाङ समाज र बौद्ध धर्म मान्नेहरूको सक्रियतामा गैडाकोट थुम्सीमा यसको निर्माण भएको हो। बौद्ध धर्मलाई संरक्षण गर्ने उद्देश्यले यसको स्थापना गरिएको मेला काग्युलिङ्गा महाबौद्ध गुम्बा समितिका सदस्य केलङ गुरुङको भनाइ छ।
मनाङ समाज अनि लगायत यहाँका स्थानीय बासिन्दाहरू भयो अनि हाम्रो गुरुजीहरू र सबै बौद्ध धर्मावलम्बीहरू सबै मिलेर चाहिँ सबैको साथ सहयोगले चाहिँ स्थापना भएको हो।
किन, के छ यसमा विशेषता, के छ यसको चाहिँ?
विशेषता भन्नाले अब त्यही त हो नि, तपाईँको गुम्बा हो, अब सबै आएर दर्शन गर्न पाउने ठाउँ हो होइन, सबैको साझा त हो नि। त्यस्तै विशेषता भन्नाले खासै विशेषता त के हो नि, त्यही त हो नि, एउटा मन्दिर त हो। सबैजना मिलेर चाहिँ यहाँ बुद्ध धर्म मान्नेहरूको लाई चाहिँ मध्यनजर राखेर चाहिँ यहाँ चाहिँ छैन नि त यस्तो गुम्बाहरू, त्यही भएर चाहिँ सबै मिलेर चाहिँ अब एउटा गुम्बा निर्माण गर्ने भनेर चाहिँ लागेको बिस्तारै बिस्तारै। अहिले यतिसम्म चाहिँ अझै बाँकी छ, बिस्तारै बिस्तारै छ, क्रम हुँदैछ बिस्तारै बिस्तारै।
वरपर हरियो वन हेर्दा निकै राम्रो लाग्ने गुम्बाले यहाँ आउने जो कोहीको मन पनि लोभ्याउँछ। विशेष गरी फोटाका पारखीहरू यहाँ आउने गर्छन्। नजिकमा रहेको सामुदायिक वनले थप रौनकता थपेको छ। यहाँ पिकनिकका लागि समेत आउने गर्छन्। यस गुम्बा भ्रमणको लागि दिनमा कम्तीमा पनि 100 भन्दा बढी पर्यटक आउने गुरुङ बताउनुहुन्छ।
आउँछ नि मान्छे त, तपाईँको घुम्ने मान्छे त दिनमा कम्तीमा पनि तपाईँको 100देखि तल त भिजिट हुँदैन, माथि नै हुन्छ तपाईँको।
कहाँदेखि आउनुहुन्छ?
आउँछ, अब यहाँनिरको त भन्नै परेन, अहिले त टाढा चितवनदेखि आउँछ, यता कौशीदेखि कहाँ कहाँबाट आउँछ, जो जसलाई थाहा छ सबै आउँछ।
यस गुम्बामा हरेक दिन बिहान बेलुका बुद्ध भगवानको पूजा हुने गर्छ। हरेक दिन बिहान बेलुका बुद्ध भगवानको सामान्य पूजा भए तापनि वर्षमा 3 पटक भने विशेष पूजा हुँदै आएको गुरुङले जानकारी दिनुभयो।
वर्षमा चाहिँ हाम्रो यहाँ 3 चोटि चाहिँ ठुल्ठुलो पूजाहरू हुन्छ। एउटा चाहिँ तपाईँको ठ्याक्कै पुस माघतिर पर्छ, त्यसमा चाहिँ तपाईँको 6-7 दिनको पूजा हुन्छ। त्यसमा चाहिँ तपाईँको व्रत पूजा भन्छ त्यसलाई चाहिँ, एक दिन चाहिँ खाना खाने, अर्को दिन चाहिँ खाना नखाने, जुन चाहिँ अब गुम्बाभित्र बसेकोहरू चाहिँ त्यो हुन्छ। अनि अर्को वैशाख पूर्णिमा भयो, त्यसपछि तपाईँको ठ्याक्कै तपाईँको जेठ असारतिर पनि फेरि एउटा पूजा हुन्छ तपाईँको। त्यसमा चाहिँ पूजा यही पूजा नै हुन्छ भने रेगुलर हुँदैन, तर पूजा चाहिँ हुन्छ तपाईँको।
ठुलै पूजा हुन्छ?
ठुलै पूजा हुन्छ।
अनि अघि पछि चाहिँ?
अघि पछि त त्यस्तै हो, सानोतिनो पूजाहरू भइरहेको हुन्छ होइन। यहाँ अब लामाहरू छ, बिहान बेलुका त अब मन्दिरको पूजा त भइरहेको हुन्छ, त्यही हो।
यस गुम्बामा शुद्ध मनले पूजा गर्नाले मनले चाहेको पूरा हुन्छ भन्ने मान्यता रहेको छ। पर्यटकीय स्थलका रूपमा विकसित हुँदै गएको गुम्बा प्रचार प्रसारसँगै व्यवस्थापनमा अझ बढी ध्यान दिन आवश्यक छ।
मेरो नाम चाहिँ केलोङ गुरुङ हो। हाल चाहिँ मिला कगिलिङ महाबौद्ध गुम्बाको चाहिँ सदस्य।
कति वर्ष भयो हजुर यहाँ सदस्य हुनुभएको चाहिँ?
सदस्य भएको अहिले म पहिला पनि थियो, बिचमा फेरि चेन्ज भएर फेरि फेरि भएछ अहिले फेरि।
कति सालमा हो नि यो गुम्बा स्थापना भएको चाहिँ?
ठ्याक्कै 2067 सालदेखि हो बनेको चाहिँ, स्थापना चाहिँ।
गुम्बा बनेको, खासमा के छ यसको विशेषता, कसरी निर्माण भयो, कसरी बन्यो, यसको इतिहास भनिदिनु न मलाई।
अब यस्तो हो, यसमा त अब तपाईँको सबैजनाको साथ सहयोगले नै हो होइन। अब यो यहाँ मनाङ समाज छ, यहाँ एउटा मनाङ समाज अनि लगायत यहाँका स्थानीय बासिन्दाहरू भयो अनि हाम्रो गुरुजीहरू र सबै बौद्ध धर्मावलम्बीहरू सबै मिलेर चाहिँ सबैको साथ सहयोगले चाहिँ स्थापना भएको हो।
किन, के छ यसमा विशेषता, के छ यसको चाहिँ?
विशेषता भन्नाले अब त्यही त हो नि, तपाईँको गुम्बा हो, अब सबै आएर दर्शन गर्न पाउने ठाउँ हो होइन, सबैको साझा त हो नि। त्यस्तै विशेषता भन्नाले खासै विशेषता त के हो नि, त्यही त हो नि, एउटा मन्दिर त हो। सबैजना मिलेर चाहिँ अब बुद्ध धर्म मान्नेहरूको लाई चाहिँ मध्यनजर राखेर चाहिँ यहाँ चाहिँ छैन नि त यस्तो गुम्बाहरू, त्यही भएर चाहिँ सबै मिलेर चाहिँ अब एउटा गुम्बा निर्माण गर्ने भनेर चाहिँ लागेको बिस्तारै बिस्तारै। अहिले यतिसम्म चाहिँ अझै बाँकी छ, बिस्तारै बिस्तारै छ, क्रम हुँदैछ बिस्तारै बिस्तारै।
बुद्ध धर्म मान्नेहरूको अरू गुम्बा नभएकोले चाहिँ नवलपुरमै यो मात्रै हो र?
अरू पनि छन् त, तर यहाँ ठ्याक्कै हामी हाम्रो समाज भयो नि त, एउटा कुराले समाज मनाङ समाजको लागि भनौँ न एउटा कुराले त्यो भयो। अब अरू अनि सबैको लागि पनि हो, त्यही भएर चाहिँ अब सबैको सहयोग साथ सहयोग पाउँदाखेरि चाहिँ गरौँ न भन्ने टाइपले चाहिँ अब यसरी चाहिँ अघि बढेको हामीले।
खासमा यहाँ आएर दर्शन गरिन्छ, अलिअलि पूजा पनि हुन्छ होइन?
हुन्छ, हजुर, धर्म गर्ने त हो नि, अब सबै पूजा धर्मकै लागि गर्ने त हो नि होइन, सब धर्म सबै एउटै त हो नि तपाईँको, सबैले माने नि त्यस्तै त हो नि, आफूले चिताएको पुगोस् भन्ने होइन, आफूले दुःख कस्तो नआओस् भन्ने त्यही त हो नि, पूजा गर्ने कारण नै त्यही त हो नि, दुःख बिमार नहोस् भन्ने त्यही त हो नि सबै।
खासमा यहाँ चाहिँ कुन भगवानको पूजा हुन्छ?
यहाँ चाहिँ बुद्ध भगवानको पूजा हुन्छ। यहाँ चाहिँ वर्षमा चाहिँ हाम्रो यहाँ 3 चोटि चाहिँ ठुल्ठुलो पूजाहरू हुन्छ। एउटा चाहिँ तपाईँको ठ्याक्कै पुस माघतिर पर्छ, त्यसमा चाहिँ तपाईँको 6-7 दिनको पूजा हुन्छ। त्यसमा चाहिँ तपाईँको व्रत पूजा भन्छ त्यसलाई चाहिँ। एक दिन चाहिँ खाना खाने, अर्को दिन चाहिँ खाना नखाने, जुन चाहिँ अब गुम्बाभित्र बसेकोहरू चाहिँ त्यो हुन्छ। अनि अर्को वैशाख पूर्णिमा भयो, त्यसपछि तपाईँको ठ्याक्कै तपाईँको जेठ असारतिर पनि फेरि एउटा पूजा हुन्छ तपाईँको। त्यसमा चाहिँ पूजा यही पूजा नै हुन्छ भने रेगुलर हुँदैन, तर पूजा चाहिँ हुन्छ तपाईँको।
ठुलै पूजा हुन्छ?
ठुलै पूजा हुन्छ।
अनि अघि पछि चाहिँ?
अघि पछि त त्यस्तै हो, सानोतिनो पूजाहरू भइरहेको हुन्छ होइन। यहाँ अब लामाहरू छ, बिहान बेलुका त अब मन्दिरको पूजा त भइरहेको हुन्छ, त्यही हो। मन्त्र पढ्ने त्यही त हो नि, बिहान बेलुकाको पूजा।
ए, जस्तै यो हेर्दा पनि एकदम राम्रो छ, आन्तरिक पर्यटकहरू पनि आइराख्नु भएको छ।
हजुर।
यसको संरक्षणको लागि, यो मन्दिरलाई प्रचार प्रसारको लागि चाहिँ के गरिराख्नु भएको छ?
त्यस्तो प्रचार प्रसार भन्नाले खासै त्यस्तो त गरेको छैन होइन, तर संरक्षणको लागि चाहिँ अहिले चाहिँ यहाँ गुम्बाको संरक्षण गर्ने चाहिँ अब हाम्रो मनाङ समाजको मान्छे भनौँ न, त्यो भयो, अनि हाम्रो समितिहरू भयो, सबै मिलेर गरिरहेको छ। त्यही हो। आउँछ नि मान्छे त, तपाईँको घुम्ने मान्छे त दिनमा कम्तीमा पनि तपाईँको 100देखि तल त भिजिट हुँदैन, माथि नै हुन्छ तपाईँको।
कहाँदेखि आउनुहुन्छ?
आउँछ अब यहाँनिरको त भन्नै परेन, अहिले त टाढा चितवनदेखि आउँछ, यता कौसरी कहाँ कहाँबाट आउँछ, जो जसलाई थाहा छ सबै आउँछ।
कसरी थाहा पाउने गराउनु भएको छ र प्रचार प्रसार कसरी गर्नु भएको छ?
प्रचार प्रसार त्यही त हो नि, तपाईँ मान्छेहरू आउने, फोटोहरू हाल्ने, त्यही त हो नि। कहाँ हो भन्दाखेरि फलानु यो ठाउँमा हो भने अब त्यही त हो नि, आउने रहर हुन्छ, त्यही त हो नि तपाईँको।
जस्तै यो ठाउँ एकदम पर्यटकीय स्थल पनि छ, वरिपरि जङ्गल छ होइन, बिचमा मन्दिर छ।
हजुर। हजुर।
यसको प्रचार प्रसारको लागि चाहिँ तपाईँहरूले पनि केही गर्नु पर्यो नि त, के गर्नु भएको छ? अलिकति ओझेलमा परेको हो कि जस्तो पनि देखिन्छ नि यो।
त्यस्तो प्रचार प्रसार खासै त्यो त हामीले पनि गरेको छैन, यस्तो अब न्युजदेखि लिएर यस्तो मात्रै दिएको छैन हामीले होइन। अब जब यो सम्पन्न हुन्छ त्यसपछि चाहिँ राम्रो त्यो हुन्छ।
के गर्दै हुनुहुन्छ?
अब त्यो अहिले कामहरू भ्याएको छैन होइन, अझै झन्डै झन्डै आधा काम बाँकी छ, त्यही आर्थिक अभावले त हो नि। अब त्यो बिस्तारै बिस्तारै चाहिँ तयार भएपछि चाहिँ अब यो चाहिँ ग्रान्ड ओपनिङ गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब प्रचार प्रसार कसरी के गर्ने हो त्यसमा चाहिँ मजाले लागिन्छ। त्यो अब सबैले मिलेर सहयोग गरिदियो हुन्थ्यो भने त चाहने त्यही त हो नि तपाईँको। त्यही आर्थिकले गर्दाखेरि नै अझै काम रोकिरहेको छ होइन, कहीँबाट यसो सहयोग मिलिदिएको छ भने त एकदम राम्रो कुरा त हो नि।